मेडल ग्रहण गर्नको निमित्त म भिक्टरी स्ट्यान्डमा आमन्त्रण गर्दछु।
गाइस याहू, के हो यो फेरि यार, के बिजोग बनाएको यो टेम्पोलाई? ल हो त, ढुङ्गाले टोक्छ लागेर पुरा अडेस मारिकन भाँचिगयो नि यार बाइक त यहाँ हिलोमा। ऐ कता के भयो, के भयो, के भयो? साथीहरू स्वागत छ फेरि यो मेरो अर्को नयाँ भिडियोमा। निकै नै लामो समयपछि फेरि मैले अर्को राइडको भिडियो लिकन आइसकेको छु। आज चाहिँ म मेरो यात्रा पाँचथरसम्मलाई। आज चाहिँ म अलिकति नर्भस पनि छु अनि निकै नै एक्साइटेड पनि छु। हुन त म पाँचथर पहिले पनि गइसकेको हो नि त, पहिले पनि पाँचथर गइसकेको मान्छे म, तर यो बाटो होइन, अन्त्य बाटोबाट गइसकेको। के भएछ यहाँ, अर्कै बाटोबाट गएको नि त। धेरैचोटि पाँचथर गइसके तापनि आज चाहिँ म अर्कै बाटो जाँदैछु, तमर कोरिडोरबाट। यो रुट चाहिँ मेरो लागि पहिलो रुट हुँदैछ, त्यही भएर पनि है म एकदमै एक्साइटेड छु। नयाँ ठाउँ नयाँ बाटो जाँदैछु अनि नर्भस पनि, किन भन्दाखेरि अब बाटोको अवस्था के कस्तो छ थाहा छैन नि त, पहिलोचोटि हो होइन, सुविधा के कस्तो छ अब त्यही माथि पनि यही बाटो जाने हो तमर कोरिडोर चाहिँ। हुन त म बुढी मोरङ पहिले पनि यो बाटो गइसकेको छु, तर तमर कोरिडोर चाहिँ मेरो लागि पहिलो रुट हो नि त। अनि के छ भन्दाखेरि अर्को कुरा चाहिँ के छ भन्दाखेरि दोकानहरू त टन्न खोलिसकेको छ यार। बा मैले चाहिँ यो रोयल इनफिल्डमा यत्रो लामो रुट कहिले पनि कुदाएको छैन त, छोटो छोटो बाटो त कुदाइ नै रहेको छु। यत्रो लामो रुट चाहिँ मेरो लागि हो रोयल इनफिल्डमा पहिलोचोटि हो। अनि अर्को कुरो भनेको नयाँ ठाउँ, अब यतातिर के कस्तो सुविधा छ, बाइकले धोका दियो छ भने चाहिँ अलिकति गाह्रो बनाउँछ, त्यही भएर पनि अलिकति म नर्भस छु। I hope बाइकले धोका नदियोस्, मजाले नै पुगोस् है। हुन त अब बुढी मोरङ पहिले पनि गइसकेको, धेरै अगाडि गएको हो नि त म, त्यस पश्चात म यो बाटो हिँडेको छैन। यतै होला, यतै गाडी आउँदैछ। धुलो, अब धुलो सुरु भयो, राइडको मजा अब सुरु हुँदैछ। ओके, यहाँबाट छुट्टिन्छ क्या र, यहाँबाट छुट्टिन्छ क्या र, तर साइनबोर्डहरू त्यस्तो केही छैन यार, एकचोटि बुझ्नै पर्यो। कोही हुनुहुन्न मान्छेहरू, साँगुरी गढी एक धनकुटा, मान्छेहरू त कोही हुनुहुन्न यार। अरे दुइटैवटा आन्टी, उता पाँचथर जानलाई कुन बाटो होला? यताबाट है? ए हुन्छ, त्यतै यही बाटो रहेछ हजुर, यही बाटो रहेछ। मलाई पनि लाग्न त यही बाटो जस्तो लागिरहेको थियो, तर पनि कन्फर्म गरेको। अब नयाँ ठाउँ है, नसोधी हिँड्नु पनि कसरी, मनले त यतै भन्छ नि, तर पनि भरे बिजोग भइयो भने त गाह्रो हुन्छ। त्यही माथि पनि मसँग समय प्रशस्त छैन, मैले ठिक्क मात्रै समय राखेर हिँडेको छु नि त। अब बिजी बिजी भएको कारणले गर्दाखेरि अलिकति व्यवस्थापन गर्न सकिएन, त्यही भएर आज हिँड्न अलिकति टाइम लाग्यो मलाई, टाइम लाग्यो। अच्छा, बाटो त मजाको आयो है गाइस, बाटो मजाको आयो। पहाडतिरको बाटो यस्तो भएन भने त रमाइलो नै हुँदैन क्या, भन्ने नै हो भने त साँच्चै होला। यस्तो भएन भने त साँच्चै मलाई त रमाइलो नै लाग्दैन पहाडतिरको बाटोमा। सरर मुस्ताङतिर त यस्तो बाटो नभएर यार मजै भएन। जस बबाल बबाल बबाल, जस आजको राइड चाहिँ बबाल होला जस्तो छ, बबाल। यस्तै यस्तै बाटो होस् अनि चाहिँ मजा आउँछ क्या। याहू, ट्र्याक्टरले ट्र्याक्टर तानिदिइरहेछ यार। ए म कहाँ जाँदैछु? या धुलो उडायो अगाडिको बसले। मैले रोक्नुपर्ने हुन्छ यहाँनिर धुलो खानु भन्दाखेरि बरु अलिकति ढिलै होस्। तानेन यार त्यो ट्र्याक्टरले, चिप्लो न चिप्लो बाटो छ, कहाँबाट तान्छ त अनि। ल अब पेगी पेगी, ओफ धुलो। या या जस राइड चाहिँ मजा होला जस्तो छ, तर हिलोले चाहिँ आज मलाई बिताउला जस्तो छ। हिलो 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 बाटो हिलो। आमा टुङ टुडुङ टुङ टुङ टुडुङ टुङ ढिस टुडुङ। नगाडी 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 नटेक नटेक होइन, एकमै थिएँ त यार म, भाँचिगयो नि यार बाइक त यहाँ हिलोमा। या फाइनल्ली निक्ल्यो। ग्वाममै पकड्छ त हिलोले त यार, चक्का सक्का झ्याप्पै पकडेर त नि के पो गर्छन् हौ हिलोले। या मजा आ गया, मजा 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 आ गया बे मजा। पहाडतिर हिँडिसके पछाडि यस्तो बाटो चाहिँ हुनै पर्छ क्या, अनि मात्रै मजा आउँछ क्या। यो बाटो चाहिँ लास्ट स्लिपी रहेछ यार, शीत झरेर रोडहरू पुरै भिजिरहेछ कि, अनि त्यही माथि पनि यहाँनिर माटै माटो, त्यसले गर्दाखेरि पनि लास्टै चिप्लो रहेछ यो बाटो। एकदम जोगिएर कुदाउनु पर्ने रहेछ साथीहरू। यो बाटो आउँदै हुनुहुन्छ भने चाहिँ एकदम होसियार भइकन कुदाउनुहोस्, एकदम एकदमै चिप्लो बाटो रहेछ है साथीहरू। तर मजा फेरि यस्तैमा छ नि त हौ, मजा यात्राको मजा यस्तैमा हुन्छ क्या। यस्तो बाटो आएन भने त मजै हुँदैन फेरि यार, अलिकति रिक्स हुनु पर्यो नि, रिक्स रिक्स। रमाइलो बाटोहरू रहेछ जे होस् यो बाटो चाहिँ। यदि तपाईँहरू पनि पाँचथर जाँदै हुनुहुन्छ भने चाहिँ यो बाटो आउनु होला, अलिकति अफ रोडको मजा लिनुहुन्छ भने चाहिँ यो बाटो पक्कै पनि आउनुहोला। एकदमै रमाइलो बाटो रहेछ जे होस्, त्यस्तो डरमर्दो चाहिँ होइन, तर जे होस् अफ रोडको मजा चाहिँ भरपुर लिन पाउनुहुन्छ। खोलाको बाटो नमान्नु डरै डर। ओइ क्या हो यो, कत्रो गहिरो पो रहेछ यार। आमा, म त सानै होला भनेको त, सानै होला भनेर दुई गियरमा हालेको त यार। बाटो बिहे खोला बिच अफ भएको भए त म त भिज्दै त गामलाङ गुमलुङ यार, घुँडा घुँडाको पो रहेछ यार। अहिले नै यत्रो छ यो खोलाहरू, बर्खाको बेलामा कत्रो होला त, बाप रे बाप। यदि यो बाटो आउने हो भने चाहिँ जस यस्तो अफरोड खोला नालाहरू चाहिँ धेरै नै भेटिने रहेछ। जसलाई यस्तोसँग डर लाग्छ यो बाटो चाहिँ नआउँदा पनि हुन्छ, किनभने बाइक आधी उधी त डुब्ने नै रहेछ। तर यस्तो बाटो मन पराउने, अफरोड राइड गर्नु रुचाउने मान्छेहरू चाहिँ यो बाटो एकदमै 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 सही छ है, एकदमै दामी। मलाई चाहिँ यही बाटो दामी लाग्यो है। कता खोला खोलामा पुलहरू बन्ने क्रम चाहिँ एकदमै तीव्र गतिमा जारी नै रहेछ। यो हेर्दाखेरि चाहिँ यो बाटो चाहिँ एकदमै चाँडो अब पुरै पिच होला जस्तो छ। यदि पुरै पिच हुने हो भने त हामीलाई ताप्लेजुङतिर जानु एकदमै छिटो, एकदमै छिटो रुट बन्ने रहेछ क्या। हुन चाहिँ खोलाहरू धेरै भेटिने रहेछ यो ठाउँमा, तर पुलहरू पनि निर्माण हुने काम चाहिँ भइ नै राखेको रहेछ। त्यही भएर यो बाटो अब मान्छेहरूको अच्छा ओइ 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 झन्डै लडाइस यार मलाई त। आमामामामामा, हेर न कस्तो मजाले म छिर्के हाने यार, अलिकति लडाएन यार मलाई, झन्डैले लडाइदिएन मलाई बालुवामा। यस्तो मजाले मलाई चिबाल दियो, झन्डै मलाई पाखा बनाइदियो पाखा। यहाँ फेरि अर्को खोला आइपुग्यो। आम्मा यो त ठुलो छ त यार, यसलाई त कसरी टार्ने हो? बा मेरो खुट्टा भिज्ने भो, मेरो जुत्ता भिज्ने भो। अबि तमर नदी हो कि क्या हो भने यार यो त। मेरो जुत्ता भिज्ने भो, मेरो खुट्टा भिज्ने भो। बाटो कता हौ? ए यास, यो खोला त ठुलो छ गाइज। याहू, फाइनली कटाइयो, जुत्ता नभिजाइकन कटाइयो। पोखरी छ त। राइडर हुँ मे राइडर, खुट्टा नभिजाइ कटाइयो गाइज। टाढा टाढा, तर मेरो उयो चाहिँ भिज्यो, झर्नु पो आँटेछ त यार मेरो मोबाइल स्ट्यान्ड त। ए भिजेछ नि त यार।
अनि कत्रो थिएछ त नि, यो भिजिरहेछ यार। इस के भएर हल्यो? ठिक छ। मैले धेरैवटा भ्लगमा भनिसकेको छु, मलाई यस्तो खोलाको किनारमा यसरी राइड गर्नु चाहिँ एकदमै रमाइलो लाग्छ। अनि यो रुटमा पनि ठ्याक्कै हामी तमरको किनारै किनार किनारै किनार जानुपर्ने हुँदो रहेछ। त्यही भएर पनि यात्रा चाहिँ एकदमै रमाइलो भइरहेछ। आज मेरो टाइम बितेकै थाहा पाइरहेको छुइनँ क्या मैले, मजा आइरहेछ, एकदम आनन्दसँगले गइरहेको छु म, कुनै हतार पनि नगरिकन बिसाउँदै बिसाउँदै भुल्दै रमाउँदै गइरहेको छु। बजाउँदै लाली जोबन जान्छ कि हजुर ओ पात बजाउँदो। के हो यो फेरि यार, के बिजोग बनाएको यो टेम्पोलाई? ल हो त, ढुङ्गाले टोक्सी लगाइकन पुरा अडेस मारिकन। के बिजोग हो नि यार। टायर पनि नयाँ त्यहीँ राखिरहेछ, मान्छेले चोरी लाँदैन र, कस्तो ढुक्कैको मान्छेहरू यार। टायर पनि नयाँ छ, बिजोग बनाइकन छोडिदिइरहेछ टेम्पोलाई त। आयो यस्तै हो, ग्यारेजहरू भएन छ भने चाहिँ यही हो क्या तनाव। त्यही भएर मलाई अघि नै भन्दै थिएँ नि म अलिकति नर्भस छु भनेर। गाडीहरू यसरी बिग्रियो भने चाहिँ छोड्नै पर्ने अवस्था हुन्छ, त्यही भएर अलिकति जोगेर कुदाउनु पर्यो साथीहरू, नत्र म पनि अलपत्र हुन्छु। रोड त राम्रै छ, बनि नसक्दाखेरि नै कति ठाउँ चाहिँ दबिँदो रहेछ। ठाउँ ठाउँमा खोलाहरूले गर्दाखेरि अझै पनि रोडहरू चाहिँ पुरापुरी बनिसकेको छैन नि त। पुल बन्दैछ खोल्सीहरूमा अझै बाँकी नै रहेछ, तर जुन जुन यो डाँडा काँडाहरूमा चाहिँ रोड चाहिँ पिच भइसकेको छ, भर्खर भर्खरै जस्तो छ यो चाहिँ पिच भएको, कम्प्लिट चाहिँ भइसकेको छैन, तर भएको ठाउँमा चाहिँ जे होस् राम्रो छ रोड। यहाँ चाहिँ भर्खर बाटो ढलाइ गरेको रहेछ, के साह्रो चिप्लो यार, आम्मामामामा, कम्ता त चिबाल्दैन त नि। बाफ रे बाफ, ढलाइ गरेको बाटो के साह्रो चिप्लो नि हौ। क्या हाल है ये, क्या हाल है, बाफ रे बाफ। लु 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 लु, म त पुरियै क्या हो। लु लु, यो क्या हो यस्तो या आम्मा, पुरा ढलाइ हुँदैछ त हौ। कस्तो ग्राभेलहरू नबिछाइकन ढलान पनि हानेको त अनि यार, ठिक छ त अनि यस्तो कि ढलान गरिकन माथि पिच गर्ने हो।
कुरै बुझ्न गाह्रो यार, एकैचोटि ढलान हानिदिँदैछ रोड, के भन्छ रडहरू पनि बिछाएको छैन, बाटो चाहिँ लास्ट चिप्लो फेरि। धर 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 धर। खोकी चलो हजुर, खोकी चलो साथी हो। बाफ रे बाफ, सानो धुलो लिकन आएन त यार गाइज, धुलो खुवायो नि हौ हजुर। थाहा छैन कुन ठाउँ आइपुगेँ यार म, अत्तो पत्तो छैन। बोर्डमा हेर्दाखेरि त पान्थर पान्थर छ, जिल्ला चाहिँ आइपुगिसकेँ म पाँचथर पक्कै पनि, तर ठाउँ चाहिँ कुन हो अत्तो पत्तो छैन है। तर चिन्ता केहीको छैन, किनभने मसँग अझै टाइम टन्नै छ साथीहरू, समय मसँग अझै टन्नै छ। लगभग अहिले 2:30 भयो होला म हिँडे घरबाट निस्केको, 3.5 घन्टा जति अब भयो। मसँग अझै टाइम छ, तर बाटो कता हो, सायद तलतिरै जस्तो लाग्छ ठाउँ हेर्दाखेरि। यहाँ माथिको चाहिँ के छ हेरौँ त, यता यासोक 13 किलोमिटर, होइन याखोक। ए माथि मान्छे आउँदैछ, त्यहीँ सोध्ने बेला भयो। ए तलतिरै हो म पक्कै पनि, तलतिरै हो, यतै हो पक्कै पनि। किनभने कसरी भने म जानुपर्ने हुन्छ तम्बरको छेउ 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 छेउ। यताबाट गयो भने त म टाढिन्छु। हेर्दाखेरि त त्यता पनि बाटो त ठुलै छ, तर त्यताबाट गयो भने म तम्बर नदीबाट त टाढिन्छु। म जानुपर्ने त तम्बरको छेउ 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 छेउ। जब तल तम्बरको किनारदेखि म लाग्नुपर्ने हुन्छ दाहिनेतिर, त्यही भएर त्यो बाटो पक्कै पनि होइन, म जानुपर्ने चाहिँ यही बाटो हो पक्कै पनि। धुलो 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 उडायो। तर जस्तो सोचे चाहिँ त्यस्तो धुलोहरू चाहिँ रहेन रहेछ। म त धुलै धुलो हुन्छु होला, मैलै मैला हुन्छ होला सोचिरहेको थिएँ, तर अलिअलि मात्रै धुलो लाग्यो जस्तो भइरहेछ। त्यस्तो खासै धुलो धुलो त भएको छुइनँ म। अति प्रज्वलनशील पदार्थ भनेपछि पेट्रोलियम पदार्थ, यसलाई म टप्नु पर्ने हुन्छ, तर बाटो साँघुरो रहेछ हजुर, कताबाट टप्नु म? यताबाट बाटो रहेछ नि। जाउ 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 जाउ, उफ, हेर त धुलो त आमामामामामा। एउटा राम्रो ठाउँमा टप्नु पर्ने हुन्छ मैले, हतार नगरिकन एउटा। बाफ रे बाफ, केही देखिँदैन त हौ, क्या हो यस्तो? माथिबाट पनि ट्रक छ, यसले त मलाई सोरी लगाउने त छैन त्यहाँ। बा के हो यस्तो यार, टप्नुपर्छ हौ यसलाई त। टपियो साथी हो, टपियो। अब भने धुलो छैन है। यसरी गाडीहरू अगाडि परिदियो भने मात्रै हो क्या धुलो, धुलै धुलो हुने भनेको। गाडीहरू भएन भने त नि, आफै मात्रै हो भने त खासै त्यस्तो मैला भइँदैन नि हो साथी हो। ए यहाँ पनि अर्को फेरि यार, पक्कै यतै हो। जताबाट गयो नि अझ पुग्छु होला म।
अलिकति समय चाहिँ धेर थोर लाग्न सक्छ, तर जताबाट गए पनि पुग्न त पुगिन्छ। अब ऐ धुलो चिबाल्नु चिबाल्नु खोज्छ त यार। ल हेर न, चिबाल्नु खोजेको हेर त, हेर। आमामा। ल हेर न, हेर के नाचिरहेको छ त हौ, बाफ रे बाफ, खतरा नाच्छ त टायर त। ल साथीहरू, मैले चाहिँ फिदिम बजार देखिसकेको छु। अब मलाई त्यहाँ पुग्न धेरै समय लाग्दैन। उफ, यही हो फिदिम बजार। पहिले पनि म यो बाटो हिँडिसकेको, तर भयो होला लगभग 3 वर्षै क्रस। बिर्सिसकेको छु यो बाटोहरू त मैले। अहिले भने चाहिँ म फिदिम बजार पनि पुग्नै लागिसकेँ। निकै नै एक्साइटेड भएर होला मलाई चाहिँ कति चाँडो आइपुगेको जस्तो फिल भयो क्या। कति चाँडो, कति चाँडो, अति चाँडो क्या। मैले सोचेकै थिइनँ यति चाँडो आइपुग्छु भनेर। एकदमै बिस्तारै आएको, तर पनि कति चाँडो आइपुगेको म। कति चाहिँ समय लाग्यो होला र मलाई? 2:53, 2:53 भनेपछि त नि अनि फिदिम बस पार्क यता रहेछ। 2:53, 3 पनि बजेको छैन यार। म 4 घन्टा पनि लागेन यार। सोच्दै नसोचेको टाइममा आइपुगेँ यार म। त्यसरी बिस्तारै बस्दै बस्दै आएर भुल्दै भुल्दै आएर पनि 4 घन्टा नलाग्नु भनेपछि यो बाटो पिच भयो भने कति चाँडो आइपुगिन्छ होला क्या। हाम्रो पूर्वकोहरूलाई चाहिँ यदि यो बाटो पिच हुने हो भने हामी ताप्लेजुङ पाथिभरा मन्दिर जानको लागि चाहिँ एकदमै छिटो रुट हुने रहेछ क्या। पिच भयो भने त झन् 4 घन्टा भने 3 घन्टा पनि नलाग्दो रहेछ यार। एकदमै छिटो, एकदमै छिटो, ठेट एकदमै छिटो आइपुगिने रहेछ। पहिले यो बाटोहरू चाहिँ पुरा बनाउन लागेको थियो हामी आउँदाखेरि, पुरा ग्राभेलहरू बिछाइरहेको थियो नि त, मजाले बनाएको थिएन। अहिले चाहिँ चटक्क बनाएर वान वे बनाइसकेको रहेछ। यहाँबाट दाहिनेतिर चाहिँ धरान जान्छ भने म चाहिँ अहिले फिदिम मावि स्कुल खोजी हिँड्दैछु। हाम्रो खेल चाहिँ त्यहाँ फिदिम मावि। साँच्चै म त भन्नै बिर्सेँ यार। म चाहिँ खासमा भन्ने हो भने तेक्वान्दोको राष्ट्रपति गेमको लागि आएको हो, सेलेक्सनको लागि है। त्यही भएर म चाहिँ यहाँ गेम हुने ठाउँ फिदिम माविमा छ अरे हाम्रो यहाँको गुरु, त्यही भएर त्यहाँ जाँदैछु फिदिम मावि स्कुल। ऐ कता के भयो, के भयो, के भयो? अचम्मै छ त, टोक्न झम्टिन्छ नि यार। सिधै माथि भन्नुभयो, आउनु चाहिँ सिधै माथि आइसकेँ म। ठिकै छ, ल भेटिहालेँ मैले फिदिम माध्यमिक विद्यालय। ल यहाँ रहेछ। फाइनली म आइसकेँ। धमाधम यहाँ के उसुको खेल भइरहेको रहेछ।
छानछान
ओके,
इम्मा तामाङ फिदिम माविका छात्र भाइले 3.20
हाम्रो गुरु त्यहाँ एङ्करिङमा रहेछ।
प्रतियोगिता जित्नुभएको छ।
अनिस भाइ कता छ त?
छानछान छात्रातर्फ कुसुम तामाङ फिदिम मावि।
ल ठिकै छ, अहिले ल भनेपछि यो भिडियो यति नै। अब नेक्स्ट भिडियोमा भेटौँला।
लावती, विल्सन लावतीलाई आफ्नो प्रमाणपत्र तथा मेडल ग्रहण गर्नको निमित्त म भिक्टरी स्ट्यान्डमा आमन्त्रण गर्दछु।
पेटमा।